हेलो हेलो नमस्ते एभ्रिवान सबैजनालाई। हामी चाहिँ आज एकछिन होइन, यो साँझ 4:05 गइसक्यो। अनि यति बेला चाहिँ हामी भाइहरूसँग यता बाइसधारातिर घुम्न जाऊँ भनेर निस्केको छ होइन। सो एकजना भाइ आएको छ, एकजना बाइकबाट होइन। हामी रेडी भइसक्यौँ, अब बाहिरतिर जानको लागि। अब हामी कता कता पुग्छौँ त्यो भिडियो मार्फत म तपाईँहरूलाई देखाउनेछु है त। ल let's go. यो चाहिँ नागपोखरी है, हामी यहाँदेखि लाग्यौँ अगाडि।
उतै हिँड्दैन रहेछ।
बाटो चाहिँ नयाँ निर्माण हुँदैछ, त्यही भएर एकदमै यो अलिक कच्ची कच्ची टाइपको छ, र पनि हामी अगाडि बढिराखेको छौँ। मलाई चाहिँ नि बाइक चलाउनुभन्दा चढ्न नै मजा लाग्छ, तर त्यही हो, चलाउने मान्छे भर पर्छ। आज आकाशमा बादलहरूको भिड होइन, यस्तो दामी छ कि आज सिन। अब बाइस धारा गइन्छ, फोटो खिचिन्छ होइन, अनि एक दुईवटा टिकटक पनि बनाउँछु होला सायद। अनि चाहिँ नि देखिहाल्नुहुन्छ, मैले खिचेको फोटो भिडियोहरू त यहाँहरूलाई पब्लिक भइहाल्छ होइन, पेज मार्फत होस् अथवा मेरो फेसबुक आइडी मार्फत होस् अथवा मेरो टिकटक होइन, युट्युब, जुनसुकै माध्यमबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सो आज हामी बाइस धारा मात्रै होइन, हामी अरू अरू ठाउँ पनि पुग्नेछौँ। यति बेला यो तारकेश्वर नगरपालिकाको होइन
डाँडा गाउँ
डाँडा गाउँ, ए डाँडा गाउँमा आइपुगेछौँ है अहिले।
यसलाई डाँडा गाउँ भन्छ।
भाइले चलाइरहेको। अब यो चाहिँ नि काठमाडौँ भ्यालीको बाइक ए बाटो त यस्तो छ भने होइन, अब यो चाहिँ नेपाल टारको यो बाटो त यस्तो छ भने होइन, अब हाम्रो यो जुम्ला कालीकोट जाजरकोट होइन त्यतातिरको बाटो त अब कस्तो हुन्थ्यो, अब इमेजिन गर्नुहोस् आफै होइन।
नेपाल टार, अब अगाडि नेपाल टार हुँदै
अब हामी यो बाइपास रोड हुँदै अब केही छिनमा हामी चाहिँ यो आजको हाम्रो गन्तव्य बाइस धारामा पुग्दैछौँ। ऊ हेर्नु मान्छे। फाइनली हामी चाहिँ बाइस धारा पुग्नै आइसक्यौँ है त। आजको बाइस धाराको कस्तो छ त्यहाँको अवस्था? एकदमै धेरै मान्छेहरू भिड हुन्छ होइन,
कता हेर्दै बाइक हो।
उता भित्रै होला। ल हामी तिन भाइ है,
हेलो, हामी पनि आइपुग्यौँ आज हाम्रो दाइसँग र रविवार बाइस धारा पुगेको
एक्चुली बाइस धारा है, बाइस धारा,
बसपातदेखि अघि गएर सँग ल्याएर आएको हामीले दाइलाई। यहाँ गएर माथि भएको थियो, हामी गएर ल्यायो।
बाइस धारा आएर हामी अब यहाँ भिडियो खिच्दैछौँ होइन एकछिन, अनि टिकटक पनि बनाउँछौँ होला, अनि फोटोसोटो पनि खिच्छौँ होला। अनि त्यसपछि यहाँबाट हामी कता जान्छौँ अब त्यो पछि भिडियोमा है। ल यस्तो छ बाइस धाराको रमाइलो।
आज गाई जात्राको दिन,
आज गाई जात्रा है, ल आज गाई जात्राको दिन घुमघाम एकछिन आधा घन्टा एक घन्टा टाइम मिलाएर। माछा छ त यहाँ
माथि बाइस धारामा पनि हामी अहिले नुहाउनु जान्छौँ।
हो। बाइस धारा, बाइस धारा फाइनली हामी पुगे जस्तै पुगे जस्तै पुगे जस्तै पुगे जस्तै पुगे जस्तै पुगे जस्तै। Hello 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 hello.
Hello हाई, बाइस धारा छौँ आज हामी घुमघाममा।
ल हेर्नुहोस् कस्तो रमाइलो छ है
नानी तिम्रो बानी राम्रो ऊ नानीले बानी
फोटो खिच्ने। ल यो बाइस धारा खास यो खै अब कतिवटा धारा छ होइन, 22वटा धारा भएको भएर सायद होला यो बनाएको होइन,
बाइस धारा 22वटा छ।
यही होला होइन बाइस धारा।
यहाँनिर पाप पर्छ भन्छन्, के छ पाप पठाइदिन्छ दाइ।
यहाँ होइन होला नुहाएर उ गर्ने। 108वटा धारा उहाँको होला, मुक्तिनाथ के अरे मुस्ताङको होला। त्यसो के पानी छैन।
पानी छिटै जाउँ न।
अब यो 22वटा धाराको त्यो पानी छोएपछि यसको पाप कटनी हुन्छ अरे, त्यो भएर त्यो गरिरहेको छ है।
पाप कट्छ अरे।
अब खै मलाई त अब त्यो थाहा छैन होइन, म पाप पनि गरेको छैन जस्तो लाग्छ, त्यही भएर मैले त यो कटनी गर्नु पनि त्यस्तो खासै उचित ठानिनँ। तर यसले चाहिँ पाप गराएर रहेछ भन्ने बुझियो होइन, त्यही भएर यसले पाप कटाउँदैछ।
यसले पाप गरिरहेको छ, पाप कटाउँदैछ,
अब प्रत्येक धारा नुहाइरहेको छ होइन, र अब पापी रहेछ भन्ने बुझियो यो होइन।
पापी रहेछ
अब कट्छ होला मेरो।
त्यो आफूलाई रियलाइज भएपछि नगर्ने कुरा हो कि होइन। यसलाई अब म पापी छु, मैले पाप पखाल्नुपर्छ भनेर यसले पाप गरिरहेको छ त अब यसलाई पाप लाग्नै पऱ्यो होइन।
यो पापी मान्छे हो,
अब हामी पापी नै छैनौँ, हामीले त्यो गर्नुपर्ने जरुरी छैन होइन।
हामीले गर्नु पनि जरुरी
आफू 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 एकदमै आत्मविश्वास छ होइन।
यो अस्ति भाले काटेको त्यही पाप हो क्या,
अनि हामी एकदमै कन्फिडेन्ट भइसकेपछि म पापै गरेको छैन भने चाहिँ पाप पखाल्नु पर्ने जरुरी छैन जस्तो लाग्छ।
यो लोकल भाले काटेको एकदम पाप लाग्छ कि भनेर त्यही हो।
यो चाहिँ पाप
सो भाइले चाहिँ अब पाप गरेको रहेछ भन्ने बुझियो।
गरिरहेको छ तन्ने।
ल
ल लु साथीहरू, ल
यो चाहिँ नि यो 22 धाराको विशेष ठाउँ होला है यो। के छ, पाप कट्यो त्यो पाप कट्यो
मुस्कान। मेरो कट्यो होला अब को कोलाई गरेर गाइजहरू। यता
सबैजनाले होइन फोटो क्यामेराबाट फोटो खिचिराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ।
हामी एकदम राम्रो स्टाइलमा,
हामी भने अब यत्तिकै होइन हाम्रो यो झारपात मोबाइलबाट गरिराखेको छौँ कि के अरे होइन,
मन सफा हुनुपर्छ, क्यामेरा पनि चाहिँदैन। हाम्रो साथीहरूले गाइजहरूले ट्याक ट्याक गरिहाल्छन्, लाइक गरिहाल्छन्।
भिडियो बनाइराखेको छौँ।
ल सब्सक्राइब पनि गरिदिनु होला।
रमाइलो भइरहेछ जे होस् आजको डे। अनि कमिक भलङ आउँछ है साँझ 6 बजे।
अब हामी यहाँबाट कहाँ जान्छौँ?
आज कालुपाण्डे डाँडा
हामी अब कालुपाण्डे भ्युटाउ
कालुपाण्डे डाँडा।
भ्युटा
भ्युटाउ
ल अब कालुपाण्डे डाँडा भ्यू टावर जाँदैछौँ हामी। यसपछि चाहिँ नि
कलङ्कीबाट माथि सतुङ्गल हुँदै माथि जाने,
कलङ्कीबाट माथि
हजुर दामी छ त्यो ठाउँ पनि।
सतुङ्गल हुँदै माथि जाने।
धेरै टाढा छ के हो यार,
हामी हिँड्दै गयो भने हामी एक दिन हिँड्दै गएको टाढा रहेछ, 2 घन्टा नन स्टप हिँड्यो अहिले।
भाइहरूको डिमान्ड धेरै टाढा भयो यार। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन, प्रतिक्रिया दिनु होला। सो मेरो एकदमै धेरै लामो भिडियो हुन्छ कि होइन, 8-10 मिनटको भिडियो हुन्छ जस्तो लाग्छ। त्यही भएर म यसलाई छोटो छोटो काटेर जस आज यो चाहिँ 22 धाराको मात्रै पोस्ट गर्छु भिडियो होइन। अनि यहाँबाट अर्को नेक्स्ट कालुपाण्डे डाँडा अरे होइन, त्यहाँको भिडियोमा फेरि अर्को उसमा बनाएर पोस्ट गर्नेछु। यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्छु। अनि मेरो पेजमा हेर्नुभयो भने पनि यहाँहरूले चाहिँ फलो गरेर होइन मेम्बर बनिदिनु होला। र उता के अरे हाम्रो चाहिँ युट्युबमा जानुभएको छ भने सब्सक्राइब गरिदिनु होला है त भन्न चाहन्छु। हस् त, thank you. अझै भिडियो फेरि कन्टिन्यू हुनसक्छ। क्यामेराबाट फोटो खिच्न रेडी भयो है। पोज हेर्न, पोज क्यामेराबाट फोटो खिच्ने पोज। ल कस्तो देखाएको है?
कस्तो भयो?
ओ ल,
कडा छ, यसो जुम गरेर हेर्न सक्नुहुन्छ तपाईँ है।
ल
क्यामेराबाट फोटो खिच्न केटाहरूको पोज रेडी हुँदैछ है। पोज रेडी हुँदैछ भाइहरूको, पोज रेडी। ल हेलमेट त्यहाँ उस्तो राखेर होइन, 22 धारा। ल पोज रेडी हुँदैछ यसको। ल ल ल ल कस्तो गर्दो रहेछ।
एउटा रुखमा अडिनु, त्यहाँ रुखमा जानु त।
ल
यस्तो हान्नु नभए यस्तो
पोज रेडी हुँदैछ त्यसको। ओहो ऊ त्यस्तो पोज गर्दैछ।
गर्नु न, त्यस्तै गर्नु त, त्यस्तै गर्नु त।
फाइनली हामीले फोटो भिडियो खिच्यौँ, भाइहरूसँग भिडियो खिचेको छु मैले होइन।
खिचिसक्यो। अब चाहिँ हामी जान लागेको भ्युटावर
अब हामी जानु लाग्यौँ यहाँबाट, कता जानु लाग्यौँ भने त थाहा छैन। अब पछि नेक्स्ट सायद अर्को भिडियोमा चाहिँ बन्न सक्छ, अर्को भिडियोमा चाहिँ त्यो बनाउन सक्छौँ हामी है।
अन्धो
क्यामेराले पनि देखाएको छ नि क्लियर।
अब हामी 22 धारालाई चाहिँ बिदाई गर्दैछौँ है त। फाइनली हामी सबै फोटो खिच्यौँ, भिडियो खिच्यौँ, यहाँको दृश्य अवलोकन गऱ्यौँ होइन। अनि त्यसपछि अब हामी यहाँबाट लाग्दैछौँ।
यहाँबाट कहाँ माथि पाण्डे जाने?
हेलो, के छ तेरो खबर? अब हामी चाहिँ एउटा बाइकहरू निकालेर हामी जाँदैछौँ। केटाहरूले बाइक चलाइरहेको छ, हिरो छ केटाहरू फेरि। ल ओके, 22 धाराको भ्लग अब यति नै। फेरि अब हामी त कता जान्छौँ होइन, नेक्स्ट भ्लग फेरि अर्को है त।
हामी जान लाग्छौँ कालुपाण्डे डाँडा।
बाई।